हिमालयका ती दुर्गम र चिसो खोँचहरूमा आज जे भइरहेको छ त्यो केवल सडक खन्ने वा रेलमार्ग बिछ्याउने सामान्य किसिमको लहर मात्र होइन, यो त एउटा भयानक र महाविनाशकारी युद्धको मौन तयारी हो, जहाँ एसियाका दुई महाशक्तिहरू विकासको आवरणमा महायुद्धको रणनीतिक सुरुङहरू खनिरहेका छन्। कुनै समय हिमाली जनावरको पाइला मात्र भेटिने यी ठाउँहरूमा आज सम्पन्न बस्ती बसाइएका छन्। तर यी कुनै सर्वसाधारणका बस्ती नभएर सैन्य ब्यारेक र बंकरका आधुनिक अवतारहरू हुन्। यो कुनै सामान्य पूर्वाधार निर्माण होइन, यो त हजारौं टनका भारी ट्याङ्क र मिसाइलहरूलाई केही मिनेटमै युद्धको अग्रपंक्तिमा उतार्ने डेथ ट्र्याप हो। हिमालयको यो शान्त र पवित्र भनिएको आकाशमा आज ड्रोनको कर्कश आवाज र पहाड खन्दा हुने विस्फोटले एउटै सन्देश दिइरहेको छ कि अर्को महायुद्धको सुरुवात सम्भवतः यहीँबाट हुनेछ। अब यहाँ प्रश्न उठ्छ, यी चिल्ला सडक र रेलमार्गहरूले यी चिसा हिमाली क्षेत्रमा विकास लैजाँदैछन् कि विनाश? के आज चीन र भारत एक अर्काको सभ्यता मेटाउने तयारीमा छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारत र चीन बीचको यो जटिल सम्बन्ध, सीमामा भइरहेको सामरिक होडबाजी र हिन्द महासागरदेखि विश्व राजनीतिसम्म फैलिएको उनीहरूको वर्चस्वको लडाइँबारे विशेष चर्चा गर्नेछौँ। भारत र चीन बीचको आधुनिक सम्बन्ध केवल दुई राष्ट्रको सिमानाको विषय मात्र होइन, यो त दुई प्राचीन सभ्यताको पुनरागमनको कथा पनि हो। सन् 1947मा भारत बेलायती उपनिवेशबाट मुक्त भयो र 1949मा माओसेतुङको नेतृत्वमा जनवादी गणतन्त्र चीनको स्थापना भयो। यी दुई उदीयमान राष्ट्रहरूले सुरुमा एकअर्कालाई प्राकृतिक मित्रको रूपमा हेरेका थिए। त्यतिबेला तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र चिनिया प्रधानमन्त्री चाउ एन लाईले हिन्दी चीनी भाइ भाइको नारालाई विश्वमञ्चमा स्थापित गरे। सन् 1954मा हस्ताक्षर गरिएको पञ्चशीलको सिद्धान्तले शान्तिपूर्ण सहअस्तित्वको नयाँ मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको थियो। यो त्यो समय थियो जब दुवै देश एसियाली र अफ्रिकी देशहरूको ऐक्यबद्धता मार्फत विश्व राजनीतिमा पश्चिमी प्रभुत्वलाई चुनौती दिन चाहन्थे। ऐतिहासिक रूपमा भारत र चीनको सिमाना प्रत्यक्ष रूपमा जोडिएको थिएन। यी दुई विशाल देशको बीचमा तिब्बत एउटा स्वतन्त्र बफर जोन अर्थात् मध्यस्थकर्ताका रूपमा रहेको थियो। तर सन् 1950को दशकमा जब चीनले तिब्बतलाई आफ्नो नियन्त्रणमा लियो, तब पहिलो पटक भारत र चीनका सिमानाहरू एक आपसमा जोडिन पुगे। भारत र चीन बीचको सम्बन्धमा वास्तविक दरार तब आयो जब सन् 1959मा तिब्बतमा चिनिया शासन विरुद्ध ठूलो जनविद्रोह भयो। सोही क्रममा तिब्बती धर्मगुरु दलाई लामा ज्यान जोगाउन आफ्ना हजारौं अनुयायी सहित भारतमा शरण लिन आइपुगे। भारतले दलाई लामालाई मानवीय आधारमा शरण त दियो, तर चीनले यसलाई आफ्नो आन्तरिक मामिलामा भारतको सिधा हस्तक्षेप र आफ्नो अपमानका रूपमा लियो। भारतको यस कदमले अमेरिकासँग मिलेर तिब्बतमा चिनिया सत्ता ढाल्न खोजेको शङ्का चीनलाई पर्न गयो। यही एउटा घटनाले वर्षौंदेखि कायम हिन्दी चिनी भाइ भाइको सुमधुर सम्बन्धमा शत्रुताको बिउ रोपिन पुग्यो। हिमालयको युद्ध र सीमा विवाद। सन् 1962को हिमालय युद्ध भारत र चीनको सम्बन्धमा लागेको त्यो घाउ हो जुन आज पनि दुई देशबीच चर्किरहेको छ। कुनै औपचारिक युद्धको घोषणा बिना नै सुरु भएको यो द्वन्द्वमा चीनले लद्दाख र अहिलेको अरुणाचल प्रदेशमा तीव्र आक्रमण गर्यो। उच्च हिमाली क्षेत्रमा भएको यो युद्धमा भारतीय सेनाले नराम्रो पराजय भोग्नु पर्यो, जसलाई भारतमा राष्ट्रिय अपमान र नेहरूवादी आदर्शको अन्त्यका रूपमा लिइन्छ। चीनले युद्ध जितेर एकतर्फी युद्ध विराम त गर्यो, तर उसले कब्जा गरेका र दाबी गरेका हजारौं वर्ग किलोमिटर जमिन आज पनि विवादको मुख्य केन्द्र बनेको छ। यो क्षेत्र विश्वकै सबैभन्दा लामो सीमाङ्कन नगरिएको जमिन हो, जसलाई वास्तविक नियन्त्रण रेखाको नामले चिनिन्छ। त्यसो त 5400 मिटरभन्दा अग्ला हिमनदी र पहाडहरूमा सिमाना कोर्नु आफैमा कठिन कार्य हो। त्यसमाथि बेलायती शासनकालमा कोरिएका अस्पष्ट नक्साहरूले विवादलाई थप जटिल बनाएका छन्। पछिल्ला दशकहरूमा आणविक शक्ति सम्पन्न यी दुई राष्ट्रले ठूलो युद्ध हुन नदिन विभिन्न सैन्य सम्झौताहरू गरेका छन्। सन् 1990को दशकको एउटा अनौठो नियमअनुसार सिमाना तनाव कम गर्न विवादित क्षेत्रको 2 किलोमिटर दायराभित्र कसैले पनि गोली चलाउन र विस्फोटक पदार्थ प्रयोग गर्न पाउँदैनन्।
यसैको परिणामस्वरूप बेला बखत आदिम युगको जस्तो युद्ध हुने गर्छ, जहाँ ढुङ्गा मुढा र घरेलु हतियार प्रयोग गरी दुवै देशका सेनाहरू भिडिरहेका हुन्छन्। सन् 2020 को गलवान उपत्यकाको झडप यसको डरलाग्दो उदाहरण हो, जहाँ सैनिकहरूले काँडे तार बेरिएका लाठी, ढुङ्गा र फलामे रड प्रयोग गरेर एक अर्काको ज्यान लिएका थिए। आधुनिक ड्रोन र मिसाइलको युगमा विश्वका दुई ठूला अर्थतन्त्रका सैनिकहरू ढुङ्गा र लाठीले लड्नु विश्वकै सबैभन्दा अनौठो र भयावह दृश्य हो। यो विवाद केवल जमिनको टुक्राका लागि मात्र होइन, यो दुवै देशको राष्ट्रिय गौरव र सार्वभौम सत्ताको प्रतीक बनेको छ, जसले गर्दा कुनै पनि पक्ष पछि हट्न तयार देखिँदैनन्। पूर्वाधार निर्माणको होडबाजी। हिमालयका दुर्गम कुनाहरूमा अहिले एउटा मौन तर अत्यन्तै तीव्र कन्स्ट्रक्सन वार चलिरहेको छ। विगतका दशकहरूमा यो क्षेत्र पहुँचभन्दा बाहिर थियो, तर अहिले सडक, रेलमार्ग, सुरुङ र विमानस्थल निर्माणको होडबाजीले यसलाई विश्वकै सबैभन्दा बढी सैन्यकरण गरिएको क्षेत्रमा बदलेको छ। यस दौडमा चीन धेरै अगाडि देखिएको छ। चीनले तिब्बतको पठारमा सडकको विशाल सञ्जाल मात्र बनाएको छैन, उसले सीमा नजिकै सयौं जियाओकाङ अर्थात् सम्पन्न गाउँहरू निर्माण गरेको छ। यी गाउँहरूमा सर्वसाधारणहरूलाई बस्नका लागि सरकारले आर्थिक अनुदान दिन्छ, जसले गर्दा चीनले ती क्षेत्रहरूमा आफ्नो स्थायी उपस्थिति र दाबी बलियो बनाउन सकोस्। चीनका लागि यी पूर्वाधारहरू केवल आर्थिक विकासका साधन मात्र होइनन्, यी युद्धको समयमा केही घण्टामै हजारौं सैनिक र भारी हतियार सीमामा पुर्याउने रणनीतिक हतियार पनि हुन्। भारतले पनि चीनको यो पदचापलाई पछ्याउँदै आफ्नो प्रतिरक्षा क्षमतालाई आक्रामक रूपमा बढाएको छ। पछिल्लो समय भारतले सीमा क्षेत्रमा 12 महिना सञ्चालन हुन सक्ने रणनीतिक सुरुङ मार्गहरू र उच्च उचाइका हवाई पट्टीहरू निर्माण गरेको छ। 10-15 वर्ष अघिसम्म सडकहरू बनाउँदा चिनिया सेना सजिलै भित्र पस्न सक्ने डरका कारण भारतले उक्त क्षेत्रमा पूर्वाधार निर्माणमा खासै ध्यान दिँदैनथ्यो, तर अहिले भारतको त्यो सोच बदलिएको छ। यतिबेला भारतले पनि सीमा नजिकका गाउँहरूमा भाइब्रेन्ट भिलेज कार्यक्रम मार्फत विकास गरिरहेको छ, ताकि स्थानीय जनसङ्ख्या पलायन नहोस् र सीमा सुरक्षामा सहयोग पुगोस्। यो भौतिक निर्माणको होडबाजीले हिमालयको पर्यावरणमा मात्र असर पारेको छैन, यसले दुवै देशलाई एक अर्काको निकै नजिक ल्याइदिएको छ। यस क्षेत्रमा जति धेरै सडक र सुरुङहरू बन्छन्, त्यति नै धेरै सम्भावित युद्धको खतरा पनि बढ्छ, किनकि सहज पहुँचका कारण एउटा सानो गलत बुझाइले पनि जुनसुकै बेला ठूलो युद्धको रूप लिन सक्छ। आर्थिक जटिलता र वेपनाइज्ड व्यापार। भारत र चीन बीचको आर्थिक सम्बन्ध विश्वकै सबैभन्दा जटिल प्रेम घृणा सम्बन्ध जस्तै छ। एकातिर यी दुई देश एक अर्काका कट्टर प्रतिद्वन्द्वी हुन् भने अर्कोतिर व्यापारका लागि एक अर्का बिना बाँच्न नसक्ने अवस्थामा छन्। सन् 1970 र 80को दशकपछि चीनले आफूलाई विश्वको कारखाना बनायो र भारत पनि एउटा ठूलो बजारका रूपमा उदायो। सन् 2004 पछि चीन भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार बन्न पुग्यो, तर यो व्यापारमा एउटा ठूलो असन्तुलन छ। भारतले चीनबाट गर्ने आयात र चीनले भारतबाट गर्ने निर्यातको तुलनामा आकाश जमिनको फरक छ। भारतले चीनबाट हुने कुल व्यापारको ठूलो हिस्सा आयात गरिरहँदा चीनले भारतबाट तुलनात्मक रूपमा निकै कम सामान खरिद गर्छ। भारतका औषधि उद्योगहरूका लागि आवश्यक कच्चा पदार्थदेखि लिएर टेलिकम र इलेक्ट्रोनिक्ससम्म चिनिया सामानको प्रभुत्व छ। यसलाई भारतमा आर्थिक कमजोरीका रूपमा हेरिन्छ, किनकि चीनले कुनै पनि बेला व्यापारलाई हतियार बनाएर भारतको अर्थतन्त्रलाई अप्ठ्यारोमा पार्न सक्छ। वास्तवमा यो व्यापारिक सम्बन्ध अहिले वेपनाइज्ड इन्टरडिपेन्डेन्स अर्थात् हतियारयुक्त अन्तर्निर्भरतामा परिणत भएको छ। जब सीमामा तनाव बढ्छ तब भारतले चिनिया लगानीमाथि कडाई गर्दै सयौं लोकप्रिय चिनिया एपहरूमाथि प्रतिबन्ध लगाउँछ। यो केवल डाटा सुरक्षाको विषय मात्र नभई भारतले चीनलाई उसको विशाल बजारबाट वञ्चित गर्ने एउटा रणनीतिक कदम हो। त्यसको बदलामा चीनले पनि भारतलाई चाहिने महत्त्वपूर्ण खनिज र मलको आपूर्ति रोकेर दबाब दिने गर्दछ। दुवै देशले गरिबी विरुद्ध लड्ने नारा दिए पनि वास्तविकतामा व्यापारलाई आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्ने माध्यम बनाएका छन्। भारत अहिले चीनमाथिको निर्भरता कम गर्न आत्मनिर्भर भारत र मेक इन इन्डिया जस्ता अभियानहरू चलाइरहेको छ।
तर चिनिया अर्थतन्त्रको गहिराई र आपूर्ति सञ्जाललाई प्रतिस्थापन गर्नु भारतका लागि निकै चुनौतीपूर्ण मात्र होइन, यसका लागि दशकौंको समय लाग्न सक्छ। हिन्द महासागरमा शक्तिको सङ्घर्ष। भारत र चीनको प्रतिस्पर्धा हिमालयको गाउँमा मात्र होइन, हिन्द महासागरको पानीमा पनि उत्तिकै सुनामी उठ्ने गर्छ। ऐतिहासिक रूपमा भारतले यस महासागरलाई आफ्नो स्वाभाविक प्रभाव क्षेत्र मान्दै आएको छ। भारतको 95% व्यापार र 80% ऊर्जा आयात यही समुद्री मार्गबाट हुन्छ। तर पछिल्लो एक दशकमा चीनको बढ्दो सामुद्रिक उपस्थितिले भारतलाई नयाँ सुरक्षा चिन्ता थपिदिएको छ। हुन त चीनको अर्थतन्त्रका लागि पनि यो क्षेत्र उत्तिकै महत्त्वपूर्ण छ, किनकि उसको अधिकांश तेल आपूर्ति मलक्का स्ट्रेट जस्ता साँघुरा सामुद्रिक नाकाहरू हुँदै जान्छ। यसलाई चीनले आफ्नो मलक्का डिलेमा भन्ने गर्छ। यही जोखिम कम गर्न चीनले हिन्द महासागरका रणनीतिक बिन्दुहरूमा आफ्नो सैन्य र व्यापारिक पकड बलियो बनाउन बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत विशाल लगानी गरिरहेको छ। चीनको यस रणनीतिलाई पश्चिमा विश्लेषकहरूले स्ट्रिङ अफ पर्ल्स अर्थात् मोतीको मालाको संज्ञा दिएका छन्। यस अन्तर्गत चीनले पाकिस्तानको ग्वादर, श्रीलङ्काको हम्बनटोटा र जिबुटीमा सैन्य आधार तथा बन्दरगाहहरू निर्माण गरेको छ। श्रीलङ्काले ऋण तिर्न नसकेपछि हम्बनटोटा बन्दरगाह 99 वर्षका लागि चीनलाई हस्तान्तरण गर्नु भारतका लागि एउटा ठूलो झट्का बन्न पुगेको छ, किनकि यी बन्दरगाहहरू व्यापारिक प्रयोजनका लागि भनिए पनि युद्धको समयमा चिनिया नौसेनाका लागि लजिस्टिक बेस बन्न सक्छन्। यसको जवाफमा भारतले पनि आफ्नो सामुद्रिक रणनीतिलाई आक्रामक बनाएको छ। भारतले अन्डमान र निकोबार टापुहरूमा सैन्य क्षमता विस्तार गर्दै ओमान, मौरिसस र रियुनियन टापुहरूमा पहुँच प्राप्त गरेको छ। भारतले अमेरिकासँग मिलेर क्वाड मार्फत चिनिया विस्तारलाई रोक्न डायमन्ड नेकलेस रणनीति अपनाएको छ। अब हिन्द महासागर केवल व्यापारिक मार्ग मात्र रहेन, यो दुई एसियाली महाशक्तिहरू बीचको वर्चस्वको नयाँ युद्ध मैदान बनेको छ। विश्व राजनीति र भारतको सन्तुलन नीति। विश्वको भूराजनीतिक मञ्चमा भारत अहिले एउटा यस्तो खेलाडी बनेको छ जसलाई बेवास्ता गर्न कुनै पनि शक्तिलाई सम्भव छैन। शीत युद्धको समयमा भारतले असंलग्न नीति अपनाएर आफूलाई अमेरिका र सोभियत सङ्घको गुटबन्दीबाट टाढा राखेको थियो। तर आजको बदलिएको परिवेशमा भारतको नीति बहुसंलग्नतामा परिणत भएको छ। भारतको सबैभन्दा ठूलो चुनौती भनेको चीनको उदयलाई सन्तुलनमा राख्नु हो। यसका लागि भारतले अमेरिकासँग अभूतपूर्व सैन्य र प्रविधि साझेदारी गरिरहेको छ। अमेरिकाका लागि भारत एउटा यस्तो लोकतान्त्रिक बुलवार्क हो जसले चीनको निरङ्कुश विस्तारलाई दक्षिण एसियामा रोक्न सक्छ। तर भारत र अमेरिकाको यो सम्बन्ध पूर्ण विश्वासमा आधारित छैन। भारतलाई सधैँ डर छ कि अमेरिकाले आफ्नो स्वार्थ पूरा गरेपछि भारतलाई एक्लै छाडिदिन सक्छ। विशेष गरी डोनाल्ड ट्रम्प जस्ता अमेरिका फर्स्ट नीति लिने नेताहरूको पुनरागमनले यो सन्देहलाई थप बल पुर्याएको छ। अर्कोतर्फ भारतको रुससँगको दशकौं पुरानो सम्बन्ध अझै कायम छ। पश्चिमी देशहरूको कडा दबावका बावजुद भारतले रुसबाट सस्तो तेल र हतियार खरिद गरिरहेको छ। भारतका लागि रुस एउटा यस्तो साझेदार हो जसले उसलाई पूर्ण रूपमा पश्चिममाथि निर्भर हुनबाट जोगाउँछ। तर रुस र चीनको बढ्दो निकटताले भारतको चिन्ता भने बढाएको छ। सन् 2025 का पछिल्ला घटनाक्रमहरूले के देखाउँछन् भने भारतले अमेरिकाको भन्सार शुल्क र आर्थिक दबावबाट बच्न चीनसँगको सम्बन्धमा केही ब्रिदिङ स्पेस खोजिरहेको छ। ब्रिक्स जस्ता मञ्चहरूमा मोदी र चिनिया राष्ट्रपति सी जिनपिङको भेटघाट यसैको सङ्केत हो। भारत अहिले एउटा यस्तो कठिन सन्तुलनमा छ जहाँ उसले न चीनलाई रिझाउन सक्छ, न त रुसलाई त्याग्न सक्छ, न त अमेरिकालाई पूर्ण विश्वास गर्न सक्छ। यो एउटा यस्तो कूटनीतिक सर्कस हो जहाँ एउटा सानो गल्तीले पनि भारतको राष्ट्रिय सुरक्षा र आर्थिक भविष्यलाई जोखिममा पार्न सक्छ। भारत चीन सम्बन्ध आज केवल सीमारेखा वा ऐतिहासिक गुनासोको विषय रहेन, यो दुई प्राचीन सभ्यता बीच शक्ति, पहिचान र वर्चस्वको दीर्घकालीन प्रतिस्पर्धाको निर्णायक मोड हो। हिमालयका हिउँले ढाकिएका सीमादेखि हिन्द महासागरका रणनीतिक जलमार्गसम्म फैलिएको यो टकराव 21औं शताब्दीको एसियाली शक्ति सन्तुलनको केन्द्रमा उभिएको छ।
1962 को युद्धले रोपेको अविश्वास अझै मेटिएको छैन, तर आणविक क्षमता, गहिरो आर्थिक अन्तर्निर्भरता र विश्व राजनीतिमा बढ्दो जिम्मेवारीका कारण दुवै देश खुल्ला युद्धतर्फ जान सक्ने अवस्थामा पनि छैनन्। यही बाध्यताले गर्दा आज चीन र भारतबीच न त शान्ति न त युद्धको अवस्था छ। एकातिर आदिम युद्धको शैलीमा लाठी, ढुङ्गा र भालाको युद्ध जारी छ भने अर्कोतिर व्यापारिक सम्बन्ध उत्तिकै गहिरो बन्दै गएको छ। आगामी दिनमा भारत चीन सम्बन्धको दिशा एकैपटक तीन मोर्चामा तय हुनेछ। हिमालयमा सैन्य संयम, अर्थतन्त्रमा निर्भरता घटाउने दीर्घकालीन प्रयास र विश्व मञ्चमा कूटनीतिक सन्तुलन। यति बेला भारतका लागि चुनौती स्पष्ट छ। चीनलाई रोक्न अमेरिकासँग नजिकिनु पर्ने बाध्यता एकातिर छ, तर दुर्भाग्यवश भारतले अमेरिकालाई पूर्ण रूपमा विश्वास गर्न सक्दैन। त्यसैले शक्ति सन्तुलनका लागि भारत रुस चीन धुरीसँग पनि जोडिएको छ, जसले गर्दा उसले चीनसँग पूर्ण स्तरको शत्रुवत व्यवहार पनि गर्न सक्दैन। यता चीनको तर्फबाट हेर्ने हो भने उसले पनि भारतलाई सधैँ शत्रु बनाएर राख्नु दीर्घकालीन हितमा छैन, किनकि जबसम्म एसियामा स्थायित्व आउँदैन तबसम्म उसको विश्व महाशक्ति बन्ने सपना अधुरो रहन्छ। विश्वले यतिबेला यी दुई सभ्यताको टकरावलाई नजिकबाट नियालिरहेको छ, किनकि हिमालयमा चल्ने हावा र हिन्द महासागरमा उठ्ने छालले अबको विश्व व्यवस्थाको दिशा र दशा तय गर्ने निश्चित छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।